हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज न्यू भिडियो एन्ड ब्लग लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ म यहाँ बेलुका भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ मैले कति काम गरेको पकाएको मात्रै देखाउनु भनेर आज चाहिँ म अघि थुक्पा पकाइसकेको छु। अनि थुक्पा मुकबाङ गफबाङ गर्न आँटेको। अनि त्यही हो मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल राम्रो चाहिँ केही पनि हुँदैन। अनि म आजकल डेली भ्लग पनि गर्दैछु। अनि के भन्छ आज चाहिँ उयो थुक्पा मुकबाङ गरौँ भनेर अघि मैले चाहिँ पकाएको पनि आज चाहिँ देखाइनँ, एकैताल खाएको मात्रै देखाउँछु भनेर। खासमा चाहिँ मेरो भाइ र मेरो छोरालाई चाहिँ च्यालेन्ज गराएर तिमीहरू दुईजनालाई 1000 दिन्छु भनेर भनेको थिएँ कि, तर दुईजना चाहिँ नखेल्ने भए। मेरो छोराले त अघि मलाई भनिहाल्यो, कसले भन्दा तपाईँले 1000 दिनुहुन्छ भनेर। भाइले चाहिँ यसले चाहिँ केही भनेन, नखेल्ने मात्रै भन्यो, यो मानेन, यो भिडियोमा आउनै मान्दैन। अनि उसले चाहिँ यसले नि मलाई जहिले तँ लोभी चुइयाँ मात्रै भन्छ नि त, तर उसले यसले चाहिँ पत्याउनु चाहिँ पत्याएको थियो होला 1000 दिन्छ भनेर, तर ऊ नखेल्ने भनेर मेरो छोरालाई चाहिँ अघि भन्ने बित्तिकै दुईजना मामा भन्छ च्यालेन्ज खेल ल म 1000 दिन्छु तिमीहरूलाई भनेको, कसले भन्दा तपाईँले दिनुहुन्छ भनेर भनिहाल्यो क्या त्यसले। अनि म अलिक लोभी छु नि त साथीहरू, तर त्यस चाहिने कुरामा त छुइनँ कि त्यत्तिकै, अब त्यत्तिकै माग्दाखेरि त म दिँदिनँ नि त, चाहिने कुरामा त उनीहरूले माग्दाखेरि दिइराखेकै हुन्छु। अनि यिनीहरूलाई चाहिँ प्र्याङ्क हानिदिउँ भनेर सोचिरहेको थिएँ। दुईजनालाई सुरुमा च्यालेन्ज खेलाउने होइन, अनि त्यहाँदेखि पैसा नदिने, तिमीहरूलाई खुवाउनु पनि पैसा पनि दिनु भनेर यिनीहरूलाई पैसा नदिनु पऱ्यो भनेर
होइन होला, के हो?
सोचिरहेको थिएँ। तर मेरो भाइ चाहिँ भिडियो के भन्छ च्यालेन्ज खेल्नु नि मानेन, भिडियोमा आउनु पनि मान्दैन यो चाहिँ। अनि यहीँनिर बसिरहेको छ मोबाइल चलाउँदै। अनि आज दुईजनाको च्यालेन्ज चाहिँ भएन, त्यही भएर किन भिडियोलाई खेरो फ्याँक्नु, एउटा भए पनि भिडियो हुन्छ भनेर म चाहिँ मुकबाङ गफबाङ दुइटै गर्नु आँटेको। अनि हाम्रो आमा चाहिँ तल्लो गएर छ्यामाकोमा जानुभएको छ, तलतिर छ्यामाकोमा, अनि आउनु भएकै छैन। अनि हाम्रो आमा आएपछि चाहिँ हामी पस्केर खान्छौँ। अघि सबै पाकेर रेडी भइसकेको छ, अब पस्केर खानु मात्रै छ। अनि हाम्रो आमा आउनुहुन्छ अनि खान्छौँ। अनि त्यही हो, म चाहिँ आजकल डेली भ्लग गर्दैछु, जति सकेको चाहिँ म गर्दै जानेछु। मलाई सबैजनाले सपोर्ट गरिदिनु होला। अनि के भन्छ मेरो वेट पनि धेरै बढेको छ नि त, म खासै धेरै धेरै चाहिँ खाँदिनँ, ठिक्क ठिक्क। अनि त्यही हो साथीहरू, ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अनि के भन्छ हल्का मेकअप नि गरेर आएको, लिपस्टिक चाहिँ लगाइनँ, पाउडर र लभली लगाएर आएको, अनि एउटा टिका अनि गाजल लगाएँ। लिपस्टिक चाहिँ अब यहाँ खाँदाखेरि सबै निलिन्छ नि त, त्यही भएर मैले चाहिँ लिपस्टिक चाहिँ लगाइनँ। ल हाम्रो आमा नै आउनुभयो जस्तो छ, अब चाहिँ हामी खान्छौँ साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियोलाई। ल साथीहरू मेरो थुक्पा चाहिँ रेडी भयो। अनि आज चाहिँ मैले के भन्छ अघि दिउँसो नि डिउ खाएको, यस्तो यहाँ भित्रभित्र के घाँटी पेटहरू पोलिरहेछ। अनि मैले चाहिँ डिउ खाइनँ, यो दुईजनाले चाहिँ खाएँ। अनि आज चाहिँ तातो पनि जाँड पनि नखाएको आज चाहिँ। अनि ल मैले चाहिँ सुरु गरेँ ल, यहाँ मजाले टेबलमा राख्दा देखिँदैन, अब खाएको मात्रै हेर्नुहोस् ल। आज चाहिँ मेरो कपाल पनि यत्तिकै छोडिदिएको क्या। ल साथीहरू म चाहिँ सुरु गरेँ ल, यसरी नै पक्रिन्छु ल। हाम्रो चाहिँ कस्तो यस्तो अप्ठ्यारो हुन्छ भने मजाले नै देखिँदैन, यो क्यामेरा अड्काउने ठाउँ पनि छैन, त्यत्तिकै भित्तामा यहाँ अडाइरहेको छु। मिठो भयो, मिठो चाहिँ एकदम।
अस्तिको चोटि थुक्पा बनाउँदा चाहिँ के भन्छ अन्डा हालेको थियौँ कि, आज त अन्डा नि थिएन। म चाहिँ यसरी नै खान्छु ल। लास्ट ऊ भयो अप्ठ्यारो, के भन्छ क्यामेरामै देखिएन नि त, त्यही भएर। मेरो भिडियो चाहिँ कतिको लामो हुन्छ कि छोटो हुन्छ, लामो त हुँदैन होला, जति भएको म चाहिँ लाउँछु ल। यता पछाडिको सामानहरूलाई चाहिँ
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं।
यहाँ बिचमा चाहिँ साथीहरू मेरो छोरा कुदेर आयो कि, अनि फेरि एकछिन कट गरेर फेरि स्टार्ट गरेको। यस्तो हुन्छ नि हाम्रोमा त भिडियो बनाउने त यस्तो रिस उठाउँछ नि साथीहरू। यहाँ भर्खर यहाँ खाँदै थिएँ, भाइ फेरि यहाँ धन्दा गरेर धन्दा राख्नु आएछ। यस्तो यिनीहरूले त यिनीहरू दुईजनालाई खेल भिडियो बनाऊँ भन्दाखेरि फेरि मान्नै मान्दैन। अनि यहाँ आएको आएकै गर्छन् क्या, आफूले बनाउँदा चाहिँ यस्तो रिस उठाउँछन् नि। यहाँ भिडियो बनाउँदा बनाउँदा बिच बिचमा यस्तो रिस उठाउँदैछ नि यिनीहरूले त। यस्तै हुन्छ है साथीहरू। हाम्रो चाहिँ बाहिर गाडी यहीँ अगाडि रोड छ नि त, अब गाडी कुदिरहन्छ। अनि म चाहिँ जे छ त्यसमै भिडियो बनाउने गर्छु। यहाँ यसरी म चाहिँ के भन्छ
च्यालेन्ज।
हेर त बोल्यो जा
दाल अलिकति भिजाइराख्नु है, कालो छ भने अलिकति मिसाएर।
साथीहरू, हाम्रो आमालाई डिस्टर्ब। अब चाहिँ तिनजना माथि गयो, अब मात्रै ढुक्कले हुन्छ। बिच बिचमा यस्तो डिस्टर्ब आउँदैछ नि, सेल आएछ पनि डिस्टर्ब भए पनि मैले चाहिँ खाइसकेँ फर्स्ट लटको। अब फेरि यहाँ उफ्रिरहेछ नि त, सबैले खानु भएन, अब म त्यो चाहिँ सब खाइदिनु पर्यो। ल साथीहरू, यो चाहिँ दोस्रो लटको फेरि मैले थपेको यति थोरै खानु थाल्यौँ भने कि यस्तै हुन्छ हाम्रोमा, सबैले छोडिराख्छन्। अनि यो मैले खाइनँ भने भोलि कसैले खाँदैन, मैले नै खानुपर्छ। आज चाहिँ जाँड पनि नखाएको। लु मेरो थुक्पा नि सब सेलाइसकेछ, गमगुम खाइहाल्छु ल। हेत्तेरिका, यसरी नै बोक्नु पर्यो ल, किनभने देखिएन क्या भिडियोमा मजाले। अनि आज के भन्छ करेन्ट रस चाहिँ, थुक्पाको रस चाहिँ करेन्ट चाउचाउ हालेर मैले बनाएको थिएँ। करेन्ट चाउचाउ नहाले त मिठै हुँदैन कि।
बिच बिचमा डिस्टर्ब भयो भने भिडियोलाई चाहिँ कन्टिन्यू नै गर्दैछु है साथीहरू। थुक्पा पनि कस्तो मिठो हुँदा हुँदै सक्यो। अरे यसको रस अब खाइदिनु पुरा। ढुङ्गा पो पर्छ। ल है साथीहरू, मेरो चाहिँ जहिले खाना खाँदाखेरि बेलुका यो साइडमा यता बत्ती उज्यालो हुन्छ नि त, अनि दिउँसो चाहिँ यता टेबलमा बसेर खान्छु। दिउँसो भन्दा पनि बिहान बेलुका यो साइडमा बसेर गर्छु। दिउँसो उदी खाएँ के गरेँ भने यता यो साइडतिर गर्छु। ल मैले चाहिँ खाइ पनि सकेँ। अब हात धुनु पऱ्यो फर्स्टमा। अनि साथीहरू मैले चाहिँ खाइसकेर हात पनि धोइसकेँ होइन। अनि त्यही हो के भन्छ, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियो चाहिँ यस्तै हुन्छ, म चाहिँ जे छ त्यसमै बनाउने गर्छु जहिले पनि। यता टेबलमा बदलहरू देखिरहेको छ नि त, अब के भन्छ यहाँ हाम्रोमा यस्तै त छ, अनि के गर्नु त होइन, जे छ त्यसमै बनाउनु पऱ्यो नि त। अनि म चाहिँ यहाँ यता बदलहरू देखिरहेको छ, त्यहाँ माथि के केहरू समाउनेहरू देखिरहेको छ, यता भाँडाकुँडा राख्ने, यस्तैमा म चाहिँ जे छ त्यसमै बनाउने गर्छु जहिले पनि। अनि के भन्छ म पनि भर्खर सिक्दैछु, अनि अझै राम्रो गर्दै जानेछु। सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। अब के भन्छ म नि भर्खर भर्खर बिस्तार बिस्तार गर्दै जाँदैछु, अझै राम्रो राम्रो गर्दै जानेछु भन्दै मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियो जति पनि साथीहरूले अन्तिमसम्म हेरिदिनु भएको हुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। यहाँ एउटा आलु रहेछ, अघि मैले म चाहिँ जहिले के भन्छ थुक्पामा लाउने आलु चाहिँ उ गर्छु नि त, उसिन्दिनँ चुल्हामा। हाम्रो त चुल्हा बाहिर के भन्छ आगो बालिराख्छौँ नि त, अनि त्यहाँनिर मैले पोलिरहेको थिएँ। यो एउटा अलिक पाकेको थिएन भन्दै थियो भाइले। अनि यस्तरी त मोटाइने हो त होइन, हेर्नु त यो सब जम्मै यस्तो छोडेकोहरू म चाहिँ सोरसार गरेर खान्छु। अनि ल साथीहरू, बाई। धन्दा गर्नुपर्नेछ।